साझा सवालमा सुभाष कार्कीको नमस्कार। प्रदेश नम्बर 5 का 12वटै जिल्लामध्ये कपिलवस्तुको शिक्षा, स्वास्थ्य र रोजगारीमा अवस्था पछाडि छ। यसै जिल्लाको पनि उत्तरभन्दा दक्षिणी भेग अझ पछाडि रहेको विभिन्न सरकारी तथ्याङ्कहरूले देखाउँछ। किन त? आज हामी यो विषयमा बहस गर्नको लागि यहाँको एउटा पुरानो बजार कृष्णनगर आइपुगेका छौँ। नेपाल भारत सीमा 10 गजा नजिकै भइरहेको यो बहसमा आज यसै क्षेत्रबाट प्रतिनिधि सभाका लागि सदस्य निर्वाचित नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाह, त्यसैगरी सत्तारूढ नेकपाका एकजना नेता तथा सांसद घनश्याम भुसाल र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारी हुनुहुन्छ।
अस्सलाम, नमस्कार।
आपको बोटको छहारीमुनि भइरहेको यो रेकर्डिङमा 200 जना सहभागी पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवात चाहिँ म सहभागीकै प्रश्नबाट गर्छु। सबैभन्दा अगाडिको लहरमा बिचमा बस्ने झोला बोक्नुभएको एकजनाबाट म प्रश्नको सुरुवात गर्छु है त।
नमस्ते, मेरो नाम सायरा खातुन। म कपिलवस्तु नगरपालिका वडा नम्बर 3 बाट आएको छु। कपिलवस्तु नगरपालिका तौलिहवामा त्यो हस्पिटलमा व्यवस्थित मलाई लाग्छ कि त्यति धेरै छैन। अनि त्यसपछि टोयलेटहरू कस्तो फोहोरो फोहोरो हुन्छ, त्यो टोयलेट पनि सरसफाइ हुँदैन। महिलाहरू सुत्केरी हुने बेलामा हस्पिटलमा लग्दाखेरि त्यो अन्तै कतै भैरहवा, बुटवल अथवा काठमाडौँ पठाइदिनु, यहाँ व्यवस्था छैन भनेर भन्नुहुन्छ। अनि त्यही भएर ज्यान पनि जान सक्छ।
उहाँले तौलियाको समस्या राख्नुभयो। यही तपाईँहरू बस्नुभएकै यही ठाउँको अवस्था चाहिँ कस्तो छ कृष्णनगरको भन्ने पनि कसैले भन्नुहुन्छ?
मेरो नाम डाक्टर इबारक अली हो। म बहादुरगञ्ज बस्छु। बहादुरगञ्ज शिवराज हस्पिटलको बारेमा केही भन्न चाहन्छु। आजसम्म त्यहाँ चाहिँ डाक्टर भए पनि त्यसको इन्स्ट्रुमेन्ट नभएर त्यो प्रोसेसमा जानलाई त्यहाँ व्यवस्थित छैन।
सरसामान छैन भन्नुभएको।
अनि त्यो नभएर सानातिना काम पनि यहाँ हुन सक्दैन, बाहिरै पठाउनुपर्छ। एउटा सानो एक्सरेको कुरा गरौँ, अल्ट्रासाउन्डको कुरा गरौँ। एक्सरे आजभन्दा 2 साल पहिले आएको थियो, त्यो बिग्रिएर नबनिसकेपछि फेरि त्यो बिग्रिएको अवस्थामा छ।
हस्, धन्यवाद। यसको म जवाफ लिइहालौँ होला। पहिला अभिषेकजीबाट यसको जवाफ लिन्छु पहिला म।
महिलाहरूको लागि, खास गरेर सुत्केरी महिलाहरूको लागि धेरै नै समस्या यो एरियामा रहेको रहेछ। कतिपय टाइममा त मैले आफै चाहिँ तपाईँ के छ भने आफै पहल गरेर उनीहरूलाई एम्बुलेन्सबाट विभिन्न ठाउँमा बुटवलदेखि भैरवासम्म मैले पठाएको। अनि कतिपय इन्सिडेन्ट त यस्ता भए बिचमै बेचाराहरू मरे। यही चाहिँ
भनेको तपाईँ पनि बाहिर पठाउनुहुन्छ, यहीँ व्यवस्था गर्न चाहिँ सकिँदैन
होइन, बर्थिङ सेन्टर यहाँ खोलियो, तर बर्थिङ सेन्टरमा पनि तपाईँको जुन इक्विपमेन्टहरू जुन चाहनुपर्ने उहाँहरूले चाहिँ खास गरेर त्यहाँको चाहिँ जुन अहेबा हुनुहुन्छ उहाँले चाहिँ जुन डिमान्डहरू सरकार समक्ष राख्नुभयो, मैले पनि त्यसलाई समर्थन गरेँ, तर त्यो चाहिँ त्यो इक्विपमेन्टहरू त्यो इन्स्ट्रुमेन्टहरू आउन सकेन।
भनेको तपाईँहरूको यो नगरपालिकाको भवन जुन छ नि त्यसमा पनि 46-47 सालतिर चाहिँ त्यो अस्पतालको लागि भनेर उद्घाटन भएको रहेछ। अस्पताल चाहिँ नबनाउने, अस्पतालको काम चाहिँ नहुने, बिरामी चाहिँ अन्त पठाउने गर्नुहुँदो रहेछ तपाईँहरू।
नै त्यो त बेग्लै कुरो हो। यहाँ चाहिँ जुन बर्थिङ सेन्टर छ त्यसैमा इक्विपमेन्ट छैन, जो अस्पताल छैन त्यसलाई बनाउनुमा त करोडौँ अर्बौँ रुपियाँ लाग्छ, त्यो त सरकारले इन्भेस्ट गर्नुपर्छ, व्यक्तिगत कसैले गर्न सक्दैन। तर अहिले जुन छ त्यसमा पनि चाहिँ तपाईँको सरकारी खास गरेर यो स्वास्थ्य विभागले जुन खासै उपेक्षा गरेको छ यो एरियामा, सेटिस्फ्याक्सन छैन त्यसमा हामीलाई।
ठिक छ, अरू समस्या पनि लिन्छु। स्वास्थ्यकै समस्यामा अघि पनि हात उठाउनु भएको थियो, एकजना यहाँ अगाडिको लहरमा हुनुहुन्छ।
नमस्कार, मेरो नाम बबिना सेन, सिनियर अनमी, कृष्णनगर हेल्थ पोस्ट स्वास्थ्य चौकीको। अनि यहाँको स्वास्थ्य अवस्था एकदमै दयनीय छ। गर्भवतीले चाहिँ नियमित जाँच गराउन पर्छ 4 महिना, 6 महिना, 8 महिनामा होइन। उहाँहरू चाहिँ त्यो पहिले अवस्थामा आइदिनुहुन्न कि 4 महिनामा आउनुहुन्न, 6 महिनामा आउनुहुन्न, लास्टमा उहाँहरूलाई समस्या पऱ्यो भने मात्रै आइदिनुहुन्छ।
हुन्छ, हस्। घनश्यामजी, तपाईँहरू चाहिँ राजनीतिक रूपमा धेरै परिवर्तन भइसक्यो भनेर भन्नुहुन्छ, तपाईँ नजिकैको जिल्लाको पनि प्रतिनिधि पनि हुनुभयो। यहाँ चाहिँ गर्भवतीहरू सुत्केरी हुन नसकेर मृत्युवरण गर्नुपर्ने अवस्थामा रहेछन्।
मूलत यो गरिबीको समस्या हो। यसलाई समाधान गर्दै हामीले अरू सबै समस्या समाधान गर्छौँ अथवा स्वास्थ्यको पनि समस्या समाधान गर्छौँ। जस्तो गर्भवती भएपछि 2 महिनामा, 4 महिनामा, 6 महिनामा जचाउनु पर्छ, नियमित जचाउनु पर्छ भन्ने जस्ता कुराहरू त हामीले पार्टीका तर्फबाट पनि क्याम्पेन गर्नुपर्ने हो। त्यो चाहिँ हामीले हाम्रो पार्टीहरूलाई पनि व्यवस्था गर्दाखेरि गर्न सकिन्थ्यो, अरू सामाजिक सङ्घ संस्थाहरूलाई चलाउन गर्दाखेरि गर्न सकिन्थ्यो। अब हाम्रो
तपाईँले चाहिँ गर्नुभएको छ कि छैन त्यो?
होइन, मैले जानेसम्म गर्छु, तर यो मेरो व्यक्तिको कुरा भयो। तर हामी आफै सबै पार्टीहरूलाई त्यतातिर लैजानु पर्थ्यो। त्यसो गर्दा
ल ठिकै छ। अभिषेकजी, तपाईँले यस्तो गर्नुभएको छ?
मैले मेरो चुनावको बेलामा पनि र अहिले पनि
तपाईँ त 3 चोटि निर्वाचित भइसक्नुभयो नि त सांसदै यहाँको।
मैले पटक पटक यो चाहिँ तपाईँको के छ भने मेरो एउटा एम्बुलेन्स मेरो व्यक्तिगत चाहिँ मैले त्यसैको लागि मैले राखिदिएको छु।
मोहनाजी, तपाईँ चाहिँ यो कृष्णनगर योभन्दा अगाडि कहिले आउनुभएको थियो?
म आइरहेको छु। म 2058 सालदेखि नियमित आइरहेको छु।
ठिकै छ, 17 वर्षदेखि चाहिँ तपाईँ यहाँ आइरहनु भएको रहेछ। यहाँ मानवाधिकारको हिसाबले चाहिँ यहाँका नागरिकले त्यसको उपयोग उपभोग कतिको गर्न पाएछन्, के छ अवस्था तपाईँले देख्दा?
मैले आइरहेदेखिको अवस्थाको बारेमा चित्रण गर्ने हो भने मैले कुनै खास परिवर्तन देखेको छैन। पहिलो कुरो, न शिक्षामा मैले त्यो परिवर्तन देख्न सकेको छु, न स्वास्थ्यको क्षेत्रमा मैले परिवर्तन देखेको छु। राजनीतिक चेतनामा परिवर्तन छ र त्यो सायद मलाई लाग्छ त्यो एउटा फरक पाटो हो। त्यसमा पनि राजनीतिक चेतना पनि पुरुषहरूको वृद्धि भएको छ, महिलाहरूको भएको छैन।
अभिषेकजी, अब उहाँ 17 वर्षदेखि नै यहाँ आउने जाने पनि गर्नुभएको रहेछ, तपाईँ 13 वर्षदेखि चाहिँ यहाँको सांसद पनि हुनुहुन्छ। शिक्षा र स्वास्थ्यमा त केही परिवर्तन देखिनँ मैले भन्नुभयो, यसको जिम्मेवार चाहिँ को त?
हाम्रो सरकारी निकाय, हाम्रो सरकार र हामी सबै जनप्रतिनिधि।
तपाईँको भाग चाहिँ कति जति होला त?
मेरो भाग अब एउटा सांसदले गर्नुपर्ने जे जति चाहिँ काम कर्तव्य छ त्यति मैले गरिरहेको छु।
अहिले फेरि सहभागीकै प्रश्न लिउँ, कसले प्रश्न सोध्नुहुन्छ?
सबैलाई नमस्कार। नाम मेरो छेदी प्रसाद यादव, घर यहीँ चाहिँ 12 नम्बर कृष्णनगर नगरपालिका वार्ड नम्बर 12 भगवानपुर हो। यस्तो अवस्था छ कि हामी चाहिँ बिउको लागि चाहिँ त्यो पारीबाट लिएर आउँछौँ, बिउको कुनै व्यवस्था छैन।
पारी भनेको
इन्डियाबाट। अनि मल खादको स्थिति पनि त्यस्तै छ। त्यसकारण चाहिँ अब यताको भागको जुन किसानहरू छन् सधैँ पनि त्यो पानीको अभावले चाहिँ मार खाइरहेका छन्।
हुन्छ, हस्, धन्यवाद। अभिषेकजी, यो यहाँको खेतीयोग्य जमिनमध्ये 20% जमिनमा मात्रै सिँचाइ हुँदो रहेछ। अनि जब तपाईँ यहाँको र यहाँको सँगैको भारतका ठाउँहरू हेर्नुहुन्छ नजिकै भने त्यहाँ बिउ बिजन पनि सस्तो, मल किन्न पनि सस्तो, आधा मूल्यमा पनि पाइँदो रहेछ। यहीँ वर 2 मिनट 3 मिनटभित्र चाहिँ यस्तो अवस्था छ, न सिँचाइ छ न बिउ बिजन छ, किन यस्तो भएको?
यो भूमिमा अथवा यो सोइलमा अथवा यो माटोमा तपाईँ कुन उपज चाहिँ यहाँको लोकल जनताले गर्न सक्छ त्यो सोइल टेस्टिङले बताउँछ, है, माटो परीक्षणले बताउँछ।
माटो परीक्षणले
सरकारले यो माटो परीक्षणै गर्न सकेका छैन।
तपाईँहरूले पहल चाहिँ गर्नुभएको छ?
मैले पहल पटक पटक म आफू पनि कृषक हो, मैले आफू पनि चाहिँ तपाईँको खेती गर्छु। तर सरकारले वास्तवमा यो दक्षिणी भेगलाई कुन तरिकाले विकास गर्नुपर्ने हो त्यसको प्रपर उनीसँग कुनै रोड म्यापै छैन, प्लानिङै छैन। तपाईँको कुनै पनि कर्मचारी तल चाहिँ बस्ने चाहन्न, माथि मात्रै बस्न चाहन्छ। कुनै पनि कर्मचारी यदि तल आयो भने 1-2 महिना बस्छ, त्यसपछि काज सरुवा गरेर चाहिँ तपाईँको के छ भने अन्त ठाउँमा गइहाल्छ। त्यो प्रब्लम भएको कारणले यहाँ कोही बस्न चाहेन।
घनश्यामजी, यो समस्या त यहाँको मात्रै होइन रहेछ नि त, माथिबाटै समस्या छ भन्दै हुनुहुन्छ उहाँले।
यसमा शङ्का छैन, किनभने यसका ऐतिहासिक केही कारणहरू छन्, सामाजिक कारणहरू छन्, सांस्कृतिक कारणहरू छन्। हामी अरूभन्दा धेरै पछाडि पऱ्यौँ। हामीले किसानले बिउ पाउँदैन, किसानले बिउ पायो भनेदेखि पानी पाउँदैन, पानी पायो भने बेच्ने ठाउँ पाउँदैन, बजार पाउँदैन। यो त राज्यकै कुरा हो, राजनीतिकै कुरा हो। यदि राजनीति सफा भएन भने हेर्नुहोस्, यो के अरे बिउको कुरा गरेर पानीको कुरा गरेर यो साध्य हुँदैन। राजनीतिक हिसाबले अहिले एउटा कुरा टुङ्गिएको छ कि जुन तानातानी थियो, राजनीतिक हिसाबले जुन तानातानी थियो त्यो चाहिँ अब सकियो। यस हिसाबले अब सम्पूर्ण ध्यान यसमा मुलुकले लगाउनु पर्नेछ र यसको जिम्मा हामीले लिनुपर्नेछ। हामीले अरूलाई भनेर हुँदैन। हामी सरकारमा छौँ, हामी राज्यमा छौँ, यत्रो बहुमतका साथ छौँ। त्यो भनेको हामीले आफैले आर्जेको होइन, तपाईँहरूले दिएर चाहिँ हामी सरकारमा छौँ, राज्यमा छौँ। यसले गर्दा अब हामीले यसको जिम्मा लिनुपर्छ, भविष्यमा हामीले यो गर्नुपर्छ। इतिहासमा हामीले गर्न सकेनौँ, यसलाई बुझ्नुपर्छ, तर त्यसैलाई धिक्कारेर मात्रै हुँदैन। अब हामी अगाडि जाने कसरी हो, के गर्नुपर्छ, यसको बारेमा छलफल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, म फेरि सहभागीकै प्रश्न लिन्छु। यहाँ दोस्रो लहरमा बस्नुभएको छ एकजना, उहाँको प्रश्न लिन्छु म, उहाँले हात उठाउनु भएको छ।
अस्सलाम वालेकुम, मेरो नाम यास्मिन हो, ठेगाना कपिलवस्तु। र म यहाँ आज शिक्षाको बारेमा केही भन्न चाहन्छु। हामीहरू मुस्लिम भए पो हामीले हाम्रो शिक्षाको कुनै मूल्य नै छैन। जस्तै हाम्रो कपिलवस्तुमा छ मदरसाहरू छ, त्यहाँ पढाइ 8, 7 यति नै हुन्छ, तर हामीले अगाडि पढ्न पाइरहेको छैनौँ। त्यही पढ्नको लागि हाम्रो अनुरोध छ कि अगाडि पढाउँ हामीलाई।
मोहनाजी, यो मुस्लिम समुदायतिर चाहिँ अरूतिर पनि यही समस्या हो?
उहाँको प्रश्न एकदमै जायज प्रश्न। म एउटा डाटा यहाँहरूसँग राख्न चाहन्छु। 44% मुस्लिम समुदाय मात्र साक्षर छ। यो उच्च शिक्षाको कुरा गरेको छैन, साक्षर न्यूनतम हस्ताक्षर गर्ने र 2 र 2 जोडेर कति हुन्छ भन्ने थाहा पाउने एउटा सानो उसमा। र गरिबीमा कुरा गर्ने हो भने दलित भन्दा पनि मुनि छ, दलित अलि माथि छ, दलित भन्दा पनि मुनि छ भनेर यो मानव विकास सूचाङ्क शिक्षा, स्वास्थ्य, रोजगारीको अथवा उसको हातमा कमाएको दैनिक पर्ने पैसा कति हो भन्दाखेरि मुस्लिम सबैभन्दा गरिब मानिन्छ देशभरि नै। र अहिले एउटा अघि तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाफतर्फ जाँदाखेरि यो लामो समयदेखि सायद मलाई लाग्छ करिब 15-16 वर्षदेखि मदरसामा पढेको व्यक्तिहरूले सरकारी विद्यालयमा अथवा उच्च शिक्षामा पढ्नको लागि मान्यता पाउनु पर्छ भनेर लामो समयदेखि आवाज उठिरहेको छ र आजसम्म पनि त्यो मान्यता चाहिँ नेपाल सरकारले दिन सकेको छैन। नेपाल सरकारको जुन एउटा मूलधारको शिक्षा प्रणाली छ त्यसमा चाहिँ त्यो मान्यता दिन सकिएको छैन।
हुन्छ, म यो घनश्यामजीबाट यसको जवाफ लिन्छु, त्यसपछि फेरि बहस गरौँला।
67
घनश्यामजी, यो कतिपय विद्यालयहरूलाई चाहिँ स्वीकृति पनि दिएको छ, मद्रसाहरूलाई पनि उनीहरू दर्ता पनि भएका छन्, दर्ता पनि गर्ने अनि कतिपयलाई अनुदान पनि दिने अनि मान्यता दिन चाहिँ किन कन्जुसाइ गरेको?
खास गरी मदरसाको बारेमा यसको राम्रो कुरा के छ भने यसो देखिन्छ छलफल गर्दाखेरि त्यसले धेरैलाई साक्षर बनाउन र प्राथमिक शिक्षाका लागि चाहिँ त्यसले आकर्षण राम्रो गरेको छ। यो राम्रो कुरा छ। यो छलफलको विषय के मात्रै हो भन्दाखेरि चाहिँ मदरसाको मात्रै जुन कोर्स हुन्छ, जुन पाठ्यक्रम हुन्छ, पाठ्यपुस्तकहरू हुन्छन्, त्यसले आजको शिक्षाको आवश्यकतालाई पुरा गर्छ कि गर्दैन भन्ने बारेमा बहस छ। किनभने मदरसामा मूलत यो संसारभरि हो, फेरि यो मदरसामा मात्रै होइन, संसारभरि सुरुमा धार्मिक शिक्षा मात्रै दिइन्थ्यो। यहीँ हाम्रो तिनधारा पाठशालामा विद्यार्थीहरूले 4 सालमै आन्दोलन गरेका थिए। हामीले धार्मिक कर्मकाण्ड मात्रै होइन, हामीले त अरू विषय पनि पढ्न पाउनु पर्यो भनेर विद्यार्थीहरूले आन्दोलन गरे, त्यहाँदेखि सुरु भएको थियो। यो जुनसुकै समाजमा सुरुको शिक्षा धार्मिक शिक्षाबाट सुरु हुन्छ, तर त्यसलाई क्रमशः आजको युगानुकूल वैज्ञानिक नयाँ विषयहरूलाई जोडेर कसरी जान सकिन्छ भन्ने कुरालाई हामीले ख्याल गरिएन भने अनि हामी जहिलेसुकै शिक्षाका बारेमा समस्याको कुरा त गरिरहन्छौँ, समाधानमा हामी पुग्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति छलफल जरुरी छ। कस्तो कोर्स कसरी जाने भन्ने कुरा चाहिँ छलफल जरुरी छ।
एउटा कुरा यसमा चाहिँ एउटा कुरा जानकारी मात्रै,
तर यो चाहिँ मोहनाजीले भन्नुभएको कुरा ठिकै हो कि जहाँ जाँदैछन् विद्यार्थी, जहाँ जाँदैछन्, जहाँ जान सजिलो हुन्छ त्यही नै उनीहरूलाई प्रोत्साहित गर्दाखेरि चाहिँ त उनीहरू माथि जाने ठाउँ खुल्थ्यो होला। तर त्यसलाई कसरी अझै आधुनिक शिक्षासँग जोडेर जाने हो भन्ने कुरामा चाहिँ हामीले छलफल गर्न पर्छ होला।
एउटा महत्त्वपूर्ण कुरा जानकारी मात्रै के भन्दाखेरि लामो समयदेखि मदरसा शिक्षामा पढाइने विषयहरूमा अङ्ग्रेजी नेपाली पनि समावेश गराइनुपर्छ, समावेश भयो। अहिले नेपाल सरकारले केही अनुदान दिएको छ, तर त्यो अनुदान कस्तो किसिमको अनुदान छ भन्दाखेरि त्यो कम्पिटिट गर्न सक्ने खालकै छैन। 650,000 रुपियाँ एउटा मदरसालाई दिइदियो, 10,000 एउटा मदरसालाई दिइदियो, कसैलाई 1 लाख दिइदियो, त्यो इच्छाको आधारमा दिने होइन, एउटा न्यूनतम मापदण्ड बनाएर कतिवटा शिक्षक त्यो मदरसालाई चाहिन्छ, त्यो मदरसालाई कतिवटा भौतिक पूर्वाधार चाहिन्छ, त्यसमा पनि त लगानी गर्नु पर्यो नि।
ठिक छ, म उहाँहरूसँग पनि यो विषयमा कुराकानी गर्छु। उहाँहरूले चाहिँ यो शिक्षालाई आधुनिकीकरण गरेर चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने खालको कुरा गर्नुभयो मद्रसा शिक्षालाई, त्यसमा तपाईँहरूको के बुझाइ छ, के भनाइ छ?
म मौलाना मसुद खान नेपाली। घर
मौलाना भनेको चाहिँ के हुन्छ तपाईँहरूको भूमिका?
मौलाना भनेको धर्मगुरुलाई भन्छन्, मुस्लिम समुदायको धर्मगुरुलाई। जस्तै अब बहुसङ्ख्यकमा शास्त्री र आचार्य हुन्छन्, त्यही सुसरामा हाम्रो यता मौलाना भनिन्छ। मोडर्नाइज एजुकेसन चाहिँ हुनैपर्छ र हामी मदरसामा लागू गर्छु पनि, तर हाम्रो धर्म संरक्षणका लागि केही मौलानाहरू पनि तयार हुनुपर्छ।
भनेको आधुनिक हुनुपर्छ भन्नुभयो।
त्यसपछि संविधानको 31 धारा शिक्षा सम्बन्धी नै अधिकार दिएको छ। त्यसमा चाहिँ संविधानको 31 धारा उपधारा 5 बमोजिम प्रत्येक नेपाली समुदायले आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार दिएको छ। संविधानको 32 धाराले भाषाकै संरक्षण दिएको छ र त्यसमा पनि उपधारा 3 मा हामीले यो अधिकार मिलेको छ। र सरको संविधानको 33 धाराले रोजगारीको हक दिएछ र उपधारा 2 मा आफूले मनोनित गरेको चाहेको रोजगार पाउन सक्छौँ। भनेपछि हामीले मौलाना हौँ, यहाँ चाहिँ अब जमानादेखि पढाइरहेको छन्, न उहाँको डिग्रीको मान्यता छ, न उहाँले जुन अहिलेसम्म पढाइरहनुको छन् त्यसको कुनै।
ठिकै छ। अघि उहाँले चाहिँ यो मद्रसा शिक्षालाई आधुनिकीकरण गर्न सकिन्छ कि भनेर घनश्यामजीले भन्नुभयो, त्यो गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
बिल्कुल अफकोर्स तयार छौँ, तर कुरा के छ भने यसमा हाम्रो म्याडम मोहना अन्सारीज्यूले कुरा राखिसक्नु भएको छ, सरकारको चाहिँ लगानी चाहियो। यो 2,41,000 रुपियाँ मात्रै दिएर समस्याको समाधान निस्किन्न, सरकारको पूर्ण रूपमा लगानी चाहियो। हामी मदेसालाई आधुनिक गर्नलाई तयार छौँ, पूर्ण रूपमा तयार छौँ, तर सरकारको सहयोग हामीलाई चाहियो, त्यो हामीलाई मिल्न सके छैन। धेरै कुरामा चाहिँ अहिले हामीदेखि भनौँ सौताको छोरा जस्तै व्यवहार भइरहेको छ।
हुन्छ
उदाहरणका लागि हाम्रो मान्य श्री अभिषेक प्रताप शाहज्यू 2-3 महिना पहिला चाहिँ हाम्रो मदरसामा पैसा हाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब सरकारी निकाय नैबाट विरोध आयो, मदरसालाई पैसा दिन मिल्दैन भन्ने, सांसद कोषबाट पैसा दिन मिल्दैन भन्ने कुरो आयो कि
हुन्छ, हस्, म उहाँबाटै जवाफ लिन्छु यसको।
प्रपर स्टडी नभएको कारणले यो चाहिँ यो समस्या आइरहेछ। अब सरकारले प्रपर स्टडी गर्नको लागि एउटा मुस्लिम आयोग, संवैधानिक आयोग बनाउने निर्णय गर्यो है।
राम्ररी अध्ययन भएन भन्नुभयो।
राम्रो अध्ययन अहिलेसम्म त भएको थिएन। केवल अब के हो त 2,41,000 त्यहाँ पठाइदिने, 50,000 अलि मन पऱ्यो भने 50,000 पठाइदिने, अलि बढी मन पऱ्यो भने 5 लाख पठाइदिने, यो तरिका भएन नि। सिस्टमेटिक तरिकाले सरकारले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। प्रपर स्टडी नभएको कारणले यो समस्याहरू भइरहेछ। खास गरी यो दक्षिणी भेगको केवल मुस्लिम समुदायको मात्रै समस्या होइन, यो मधेसी समुदायको पनि समस्या हो। यो तपाईँ हेर्नुहोस्, अहिले यहीँ चाहिँ तपाईँको कतिपय महिला दिदी बहिनीहरूले भन्नुभएको छ कि हामीलाई चाहिँ यो भाषै बुझ्न गाह्रो भइरहेछ। वास्तवमा उनीहरूलाई यो उहाँको ल्याङ्ग्वेजको पनि सम्मान हुनुपर्छ।
तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ कतिवटा मद्रसा छन्?
करिब 1300-1400 जति छन्, 1300-1400।
मौलाना अघि हुनुहुन्थ्यो नि उहाँले भन्नुभएको सङ्ख्या ठिक छ,
मान्यजीको क्षेत्रमा चाहिँ 50वटा जति मदरसा छन्।
50वटा छन्।
यो कृष्णनगर नगरपालिकामा 23 मदरसा छन्, प्रायः जस्तो सबै रेजिस्टर्ड छन्। उहाँको क्षेत्रमा 50 जति मदरसा छन्, अधिराजमा चाहिँ 2000 हाराहारीमा छन्।
हुन्छ, तपाईँले यो मद्रसा शिक्षाको लागि यति सहयोग गरेको छु त भन्नुभयो, तर तपाईँलाई तथ्याङ्कै थाहा रहेनछ।
अब मोहनाजीले त मलाई कपिलवस्तुकै भन्नुभयो,
ए, तपाईँले नि भर्खर बुझ्नुभएको यहाँ, तपाईँसँग पो बुझ्नुपर्ने त मौलानाजीले त
हो भर्खर बुझ्यो यहाँ नै। अब तपाईँले यो भन्न खोज्नु भएको कि मैले स्टडी नै गरेको छैन, यही भन्न खोज्नु भएको नि।
होइन।
तर मैले चाहिँ तपाईँको के छ भने मैले ठाउँ ठाउँमा गएर कसरी मुस्लिम एजुकेसनलाई, मुस्लिम यो कल्चरलाई, यो भिन्न कल्चरै हो मुस्लिम कल्चर, यसलाई कसरी चाहिँ टेवा पुर्याउनु पर्ने, यो प्रपर चाहिँ स्टडी हुनुपर्छ यसमा, अनि मात्रै मुस्लिम समुदायको उत्थान हुनसक्छ।
संस्कार संस्कृति
नभए यो तरिकाले केवल चाहिँ तपाईँ के छ भने टाइम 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 टाइममा आएर चाहिँ हामी यस्तो साझा सवाल गरेर गइहाल्ने, तर सरकारको चाहिँ यसमा रुचि नै पुग्दैन, त्यति म भन्न चाहन्छु।
एउटा कुरा भन्न मन लाग्यो। मूल कुरा के हो भन्दाखेरि मुस्लिम समुदायको आवश्यकता, आजको आवश्यकता हामीले कुरा गर्ने हो भने शिक्षा हो, रोजगारी हो र सहभागिता, राजनीतिकदेखि लिएर रोजगारीदेखि लिएर हरेक कुरामा महिला पुरुष दुवैजनाको समान रूपमा सहभागिताको आवश्यकता छ। र अझ कुरा गर्ने हो भने मुस्लिम समुदायभित्र पनि एकदमै पछाडि परेका समुदायहरू छन्, दुनियाँ छन्, त्यसपछि तरकारी लगाउने जात छ, बागवान जाति छ, त्यसैमा विभिन्न जातिहरू छ। मुस्लिम समुदायको पनि अलिक हुने खाने र पहुँच भएका व्यक्तिहरू, राजनीतिक दलभित्र पहुँच भएका व्यक्तिहरू मात्रै होइन, त्यो भित्र पनि सबैभन्दा धेरै जो चाहिँ मारमा परेको छ त्यो व्यक्तिहरूलाई माथि ल्याउने योजनासहित नेपाल सरकार चाहिँ मुस्लिम समुदाय अगाडि चाहिँ प्रस्तुत हुनुपर्छ। मान्यज्यूले दुवैजना, मेरो अगाडि दुवैजना मान्यज्यूहरू हुनुहुन्छ, दुवैजना मान्यज्यूहरूले कार्ययोजनासहित मुस्लिम समुदायको अगाडि प्रस्तुत चाहिँ हुनु बेला भएको छ अहिले।
हुन्छ। म फेरि सहभागीकै प्रश्न लिन्छु, बिचतिरको एकजना सहभागीको प्रश्न लिन्छु ल।
अस्सलामुअलैकुम, म चाहिँ अहमद हुसैन रजबी। मेरो घर चाहिँ महाराजगञ्जको बरगदी भन्ने ठाउँ छ सर। मेरो पर्सन दुईजना सरहरूसँग हुनुहुन्छ, अभिषेक प्रताप सरसँग र उहाँ घनश्याम सरसँग। मैले सर मेरो बुवा आमाले मलाई पढाउन चाहनुहुन्थ्यो डाक्टर, उच्च शिक्षा दिन चाहनुहुन्थ्यो, तर उहाँहरूको सपना यो पनि थियो कि मेरो छोरा चाहिँ मदरसा शिक्षा पनि पढोस्, इस्लाम पनि बुझोस्, इस्लाम भनेको के हो। मदरसा 8 बजेदेखि स्टार्ट गर्थेँ, सुरु सुरुमा पढ्दाखेरि 8 बजे मैले मदरसामा जान्थेँ, त्यसपछि 1 घन्टा मात्र पढ्थेँ। अब त्यही मदरसामा पढ्ने विद्यार्थीहरू पुरै 8 बजेदेखि 4 बजेसम्म पढ्थे, तर मैले आफ्नो कुरा गरिराखेको छु सर।
तपाईँले आफ्नै कुरा गर्नुभएको यो
मैले 1 घन्टा मात्र चाहिँ मदरसामा पढिराखेको थिएँ। त्यसपछि 1 घन्टा पढेर म 2 किलोमिटरको बाटो हिँडेर बर्गदीबाट महाराजगञ्ज पढ्न जान्थेँ सर। त्यसपछि मैले एसएलसी चाहिँ यहाँ महाराजगञ्जबाट होइन उत्तीर्ण गरेँ। त्यसपछि अब बाहिर गएँ पढ्नलाई होइन सर।
के पढ्नुभयो तपाईँले?
मैले चाहिँ माइक्रोबायोलोजी पढेँ सर।
पढिसकेपछि तपाईँले गर्ने सेवा चाहिँ के हो?
अब ल्याबको मैले काम गरिराखेको छु, यसमा मेडिकल फिल्डकै काम भइराखेको छ।
त मेरो एजेन्डा, मेरो भनाइ के हो सर, यस्तो हामीले एउटा सिस्टम ल्याउनु पर्यो कि ताकि एउटै ठाउँमा, एकै ठाउँमा मदरसैमा होइन पुरै शिक्षा, यो जुन हामीले एक घन्टा यहाँ मदरसामा पढेर बोर्डिङ स्कुलमा पढ्न जान्थे त्यो शिक्षा चाहिँ मदरसैमै होस्, थोडा अलिकति मोडर्नाइज भएर राम्रोसँग एकै ठाउँमा पढाइ गर्नु पर्यो। हाम्रो समावेशीकरण आएको लगभग 10 वर्ष बितिसक्यो सर, एक दशक बितिसक्यो, तर अहिलेसम्म यस्तो व्यवस्था किन आउन सकेको छैन? यो दुईजना सरहरूसँग मेरो सवाल छ।
घनश्यामजी, उहाँको सुझाव चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एउटा कुरा हामीले के बुझौँ भने आजको मुस्लिम समुदायको नेपालको समस्या भनेको पहिलो तहमा यो नेपालको समस्या हो, किनभने स्वयं नेपाल पछाडि परेको छ। यस अर्थमा यहाँका उद्योग धन्दा व्यापार शिक्षाका क्षेत्रमा अगाडि नपरेका, पछाडि परेका ती सबै गरिब छन्, ती त्यस्तै समस्या छन्। त्यो मुस्लिमको समस्या छ, दलितको समस्या छ, पूर्व पश्चिमका सबैका समस्या छन्। पहिलो त यो नेपालको समस्या हो। तर मैले अहिले मदरसा शिक्षाको बारेमा कुरा गरेँ, यसलाई के गर्न सकिन्छ, कसरी यसलाई बढीभन्दा बढी आधुनिक बनाउन सकिन्छ भन्ने बारेमा हामी सबैले कुरा गरौँ, सोचौँ। तर धर्म र संस्कृतिलाई अलिकति छुट्याउँ। धर्म हाम्रो व्यक्तिगत मामला हो, संस्कृति अलि बढी सामूहिक हुँदै जान्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ तर धर्म र संस्कृति कतिपय बेला छुट्याउन पनि सकिँदैन। मुसलमानहरूको कुरा गर्दाखेरि चाहिँ त्यो जुन मस्जिद छ, मदरसा छ, एउटा असाध्यै महत्त्वपूर्ण एउटा संस्था हो। यो संस्थाले, मेरो त जोड त्यसमा छ, यो संस्थाले आधुनिकतातर्फ लैजानका लागि योगदान हाम्रो आचार्यजीहरूले कति गर्नुहुन्छ भन्ने कुरा यहाँभित्र माथि सरकारलाई हामीले दबाब दिउँ, त्यसलाई अझ नजिक ल्याउँ, जनताको नजिक लिएर आउँ। तर स्वयं मदरसाहरू, स्वयं हाम्रो मस्जिदहरूलाई पनि अहिलेको आवश्यकताहरूलाई, अहिलेको आवश्यकता भनेको मान्छेको जिन्दगीलाई, ऊ बाँचिरहेको जिन्दगीलाई, एउटा मुस्लिम महिला, त्यसमाथि महिला, अहिले मोहनाजीले भन्दै हुनुहुन्थ्यो मुस्लिम त्यो महिला, उसको जिन्दगी कसरी फेरिन्छ, हिजोभन्दा आज फेरियो कि फेरिएन, यसको बारेमा हामी मदरसामा पनि छलफल गरौँ, हामी मस्जिदमा पनि छलफल गरौँ, हामी राजनीतिक तहमा पार्टीमा पनि छलफल गरौँ र सरकारको तहमा पनि छलफल गरौँ।
हुन्छ, तपाईँहरू
यसरी सुरुवात गरियो भने राम्रै परिणाम आउँछ कि भन्ने लाग्छ मलाई।
यो परिवर्तनको लागि त्यसरी छलफल गर्न सकिन्छ? मौलानाजीहरूबाट कसैबाट लिन्छु म?
अस्सलाम वालेकुम रहमतुल्लाहि व बरकातुहू। मेरा नाम डॉक्टर अब्दुल गनी अल-कूफ़ी, राष्ट्रीय मदरसा संघ का राष्ट्रीय अध्यक्ष हूँ। यहाँ एक मदरसा है, उसका उस्ताद हूँ। तो आधुनिक शिक्षा के लिए पूरे मुस्लिम अल्पसंख्यक तैयार हैं। जब तक अल्पसंख्यक समुदाय को बाकायदा आप मेन स्ट्रीम में लाने के लिए आप कोई उसके लिए नीति नहीं बनाएंगे तब तक वो कैसे आएंगे?
आधुनिक शिक्षाका लागि सबै मुस्लिम समुदाय तयार छ, तर ठोस नीति नबनाइकन कसरी उनीहरू अगाडि आउन सक्छन्?
आप नीति बनाइए।
पहिला तपाई नीति बनाउनुस्।
मदरसों को मूल धारा में लाने के लिए आधुनिक शिक्षा के लिए पहले से सारे मदरसों के अंदर नेपाली, गणित, अंग्रेजी, नेपाली और जोग्राफिया, ये सारे के सारे सब्जेक्ट पढ़ाए जा रहे हैं।
हामीले त सबै मदरसाहरूमा पहिलादेखि नै नेपाली, अङ्ग्रेजी, विज्ञान र भूगोल जस्ता विषयहरू पढाइरहेका छौँ, तर त्यसको लागि सरकारी नीति खोइ त? नीति बनाएर लागू गर्नुस्।
लेकिन उनको मेन स्ट्रीम में लाने के लिए, मेन धारा में लाने के लिए सरकार उसके लिए कोई नीति बनाए और नीति बना करके कदम आगे रखे।
हामीसँग यहाँ भवनहरू पनि छन्। हामी मेडिकल र इन्जिनियरिङ कलेज समेत सञ्चालन गर्न तयार छौँ।
हमारा कम्प्लेक्स यहाँ पर मौजूद है, हम मेडिकल कॉलेज कायम करने के लिए तैयार हैं, इंजीनियरिंग कॉलेज कायम करने के लिए तैयार हैं, ज़मीन हम दे रहे हैं, सरकार उसमें आकर के मेडिकल कॉलेज बनाए, तो हमारी तरफ से कमी नहीं है।
जग्गा हामी दिन्छौँ, सरकार आएर त्यसमा कलेज बनाओस्। हाम्रो तर्फबाट कुनै कमी छैन। हाम्रो समुदाय अगाडि आएर आधुनिक शिक्षा लिन तयार छ, तर तपाईहरूसँग त्यसको लागि नीति के छ?
अल्पसंख्यक समुदाय आगे बढ़ करके इस सारी सुविधाओं को देने के लिए तैयार है, लेकिन हमारे पास नीति क्या है?
हामीलाई त अल्पसंख्यक समुदायको सूचीबाट समेत हटाइयो।
हमारा तो अल्पसंख्यक समुदाय के अंदर से लिस्ट में से भी नाम गोल कर दिया गया है।
हुन्छ, हस्, म यसको जवाफ लिइहाल्छु। अभिषेकजी, धन्यवाद तपाईँलाई। तपाईँ चाहिँ उहाँहरूको सांसद पनि हुनुहुन्छ, उहाँलाई के जवाफ दिनुहुन्छ तपाईँ?
उहाँहरूको आय वृद्धिको लागि चाहिँ जुन शिक्षा वास्तवमा हुनुपर्ने हो, त्यसको लागि म त के भन्छु भने मिक्स एजुकेसन चाहिँ हुनुपर्छ। मोहना अन्सारी जस्तो व्यक्ति पनि यहाँ बस्नु भएको छ, किन त उहाँले पनि मिक्स एजुकेसनको चाहिँ तपाईँको के छ भने यो कुरो चाहिँ आफूभित्र पसाउनु भयो। उहाँहरूको बाबुबाजेहरू पनि चाहिँ त्यो कुरोलाई सम्मान गरेर चाहिँ उहाँलाई सपोर्ट पनि गर्नुभयो। त्यो सपोर्टको कारणले आज उहाँ यहाँ बस्नु भएको रहेछ। म के भन्न चाहन्छु भने यो तपाईँको धार्मिक ग्रन्थ पनि हामीलाई जरुरी छ। दुनियाँ विश्व चाहिँ कुन कुन बाटोतर्फ जाँदैछ त्यसको एजुकेसन पनि जरुरी छ। त्यो दुवैको मिक्स हुनुपर्छ, अनि मात्रै चाहिँ मुस्लिम समुदायको उत्थान हुनसक्छ। म यति भन्न चाहन्छु।
हुन्छ मोहनाजी, यो सरकारी तथ्याङ्क अनुसार पनि दर्ता भएका 700 जति चाहिँ मद्रसाहरू रहेछन्। ती मद्रसाहरूमा पढ्ने 70,000 जति चाहिँ विद्यार्थी छन्। उनीहरूलाई यो अघि हामीले भने जस्तो रोजगारमूलक कामहरूमा लगाउने कसरी?
अबको आवश्यकता के छ भन्दाखेरि जति पनि मदरसाहरू सञ्चालित छन् र त्यहाँभित्र भएका विद्यार्थीहरू जति पनि छन् तिनीहरूलाई मूल प्रवाहमा लैजानको लागि त्यहाँ पढिसकेपछि मान्यता, एउटा मान्यता कसरी दिने, कसरी दिलाउने, त्यो मान्यताकै सवाल हुन्छ। र एउटा मोडल चाहिँ के मोडल पनि उहाँहरूले लामो समयदेखि माग गरिराख्नु भएको छ भन्दाखेरि बोर्ड हुनु पर्यो। शिक्षाको आवश्यकतालाई सम्बोधन गर्नको लागि त्यो लेभलको क्वालिटी भएको मान्छे त त्यहाँ जाँच्ने मान्छे त चाहियो नि। अर्को कुरा पनि जोड्न खोजिरहेको छु के भन्दाखेरि आधुनिक शिक्षा प्रणालीतर्फ पनि उन्मुख हुन चाहिराख्नु भएको छ। आफ्नो संस्कृति र धर्मलाई मासेर होइन, त्यसलाई संरक्षित गरेर अगाडि बढ्न खोजिराख्नु भएको छ। यो एउटा पाटो हो। मेरो घरमा तपाईँहरूको जानकारीको लागि मेरो घरमा म पहिलो मान्छे हो उच्च शिक्षा हासिल गर्ने। मेरो बुवा आमा कोही पनि पढ्नु भएको छैन, म र मेरो भाइ पढ्नु भएको छैन, कति पनि पढ्नु भएको छैन।
पढ्नु चाहिँ कहाँ पढ्नुभएको?
मेरो बुवा, हजुर, म आफै नेपालगञ्जमै पढेको, उच्च शिक्षासम्म त्यहीँ पढेको।
तपाईँ आफै चाहिँ कहाँ पढ्नुभएको? तपाईँ आफै चाहिँ कहाँ पढ्नुभयो?
ती मदरसा म गइनँ धेरै लामो समय, एकदमै सायद मलाई लाग्छ मेरो स्मरणमा छ भने म 2 वर्ष मात्रै मदरसा गएँ।
मद्रसामा कि बाहिर?
म घरमै मौलाना साहबहरू आउनुहुन्थ्यो, घरमै पढेँ। पढेको फेरि सरकारी स्कुल हो, सरकारी क्याम्पस नै हो। म कुनै बोर्डिङ स्कुल अथवा कुनै अरू मुलुकमा गएर पढेर आएको व्यक्ति चाहिँ होइन। म नेपालकै शिक्षा प्रणालीबाट पढेर हुर्केर यो ठाउँमा आएको हो। म कहीँ बाहिरबाट पढेर पनि आएको होइन, काठमाडौँ गएर पढेको पनि होइन म।
हुन्छ, यहाँ मद्रसामा पढाउने कोही महिला शिक्षिका पनि हुनुहुन्छ, शिक्षक? तपाईँको अनुभव सुनाइदिनुहोस् न।
अस्सलाम वालेकुम, मेरा नाम फरीन खान है। मैं मदरसा दारुल हुदा प्राथमिक स्कूल की टीचर।
विद्यार्थी कति हुनुहुन्छ?
203।
के के पढाइ हुन्छ?
नेपाली, इंग्लिश, उर्दू, अरबी एन्ड साइंस।
कतिसम्म पढाउनुहुन्छ तपाईँले?
5 वर्ष, 5 वर्ष।
5 कक्षासम्म पढाउनुहुन्छ। अनि 5 कक्षा पढिसकेपछि चाहिँ उनीहरू कहाँ जान्छन्?
बाहिर।
अरू विद्यालयमा? अनि कस्ता विद्यालयमा जान्छन्? यो सरकारी विद्यालयमा जान्छन् कि निजी विद्यालयमा जान्छन् कि अरू मद्रसामा जान्छन् कि सबैतिर जान्छन्?
सबैमा, सबै।
तपाईँ आफैलाई पढाइरहँदाखेरि चाहिँ अब हाम्रो शिक्षा यस्तो हुनु पर्यो, अब आधुनिक हुनु पर्यो कि होइन, यसबाटै जानु पर्यो कि कस्तो लाग्छ?
अब
यसै गरी चल्दा ठिक छ वा चाहिँ अब आधुनिक हुनु पर्यो जस्तो लाग्छ कि?
त्यही त राम्रै लाग्छ त के।
हुन्छ, म अर्को कोही शिक्षकहरू कोही हुनुहुन्छ भने उहाँसँगको अनुभव सुन्छु म। सरकारी विद्यालयमा पढाउने कोही हुनुहुन्छ? उहाँ पछाडि एकजना हुनुहुन्छ।
नमस्कार सबैलाई, मेरो नाम जयप्रकाश चौधरी, म नेत्रज्योति मावि सौनामाको मेरो उच्च मावि 12सम्म चल्छ। त्यहाँ विद्यार्थी लगभग 944-45 जना विद्यार्थीहरू छन्।
अघि उहाँले चाहिँ 5 कक्षा पढिसकेपछि अरू विद्यालयमा जान्छन् भनेर भन्नुभयो नि, तपाईँको विद्यालयमा कस्तो कतिको आउँछन्?
हाम्रो विद्यालयमा बहुत न्यून सङ्ख्यामा
कम आउँछन्।
आउँछन्। अनि मुस्लिम समुदायको क्षेत्र बढी भए तापनि हाम्रो विद्यालयमा पढ्ने सङ्ख्या कम छ। तर एउटा कुरा राम्रो छ, मुस्लिम समुदायबाट आउने विद्यार्थी राम्रा हुन्छन्, राम्रो पढ्ने विद्यार्थीहरू राम्रा नम्बरले अगाडि पनि निस्किराखेका छन्, राम्रो नम्बर ल्याएर प्रथम पनि भइरहेका छन्।
त्यो चाहिँ किन
मलाई यो खुसी कुरा छ, तर थोरै सङ्ख्यामा जान्छन्।
थोरै चाहिँ किन आयो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ मदरसामा बढी प्रयास हुन्छ कि मदरसैमा तालिम लिउँ भनेर, पढाइ लिउँ भने मलाई त्यस्तो लाग्छ। मदरसामा म देखिराखेको छु बढी सङ्ख्यामा मदरसामा गइराखेका छन्।
हुन्छ, अब म फेरि सहभागीतिरै जान्छु। ल, उहाँ हुनुहुन्छ दोस्रो लहरमा बिचतिर बस्नुभएको छ।
मेरा नाम गिजाला अनवार हाशमी है। मैं अभिषेक जी से क्वेश्चन करना चाहती हूँ।
म अभिषेकजीलाई प्रश्न गर्न चाहन्छु।
जैसे सरकारी स्कूल में बच्चों को जो स्टूडेंट पढ़ते हैं उन लोगों को छात्रवृत्ति मिलती है, लेकिन जो मदरसों में पढ़ते हैं उन लोगों को नहीं मिलती है और ना उन लोगों को उतना सम्मान दिया जाता है।
सरकारी स्कुलमा पढ्नेलाई छात्रवृत्ति दिइन्छ, तर मदरसामा पढ्नेलाई दिइँदैन।
जैसे कि अगर कोई बोर्डिंग स्कूल से पढ़ के आता है तो उनको बोलते हैं कि हाँ यहाँ पे जॉब कर लो, वहाँ पे जॉब कर लो।
बोर्डिङ स्कुलमा पढ्नेलाई धेरै सम्मान दिन्छन् र यहाँ जागिर खाऊ, उहाँ जागिर खाऊ भन्छन्।
लेकिन अगर कोई मदरसे से कोई लड़की पढ़े, पर्दे में रह के पढ़ती है तो उसको बोलते हैं अरे पर्दे में रह के पढ़ी है, क्या पढ़ी होगी, इसको घर में ही रखो, बर्तन माजे, झाड़ू लगाए, ये सब करे, उन लोगों का कोई और काम नहीं है, ये सब कहते हैं।
तर मदरसामा पर्दाभित्र बसेर केटीहरू पढिरहेका छन्। यिनीहरूलाई पर्दामा बसेर पढेकी छे, के पढेकी होली र, उसलाई घरैमा राख भन्छन्। भाँडा माझ, झाडु लगाऊ, यिनीहरूको केही काम छैन भन्छन्।
बस यही हमको चाहिए कि हमको सम्मान मिलना चाहिए।
हामीलाई सम्मान चाहियो।
हुन्छ अभिषेकजी,
मुस्लिम समुदाय त पछाडि परेकै छ, त्यसमा मुस्लिम महिला त झन् चाहिँ पछाडि परेको रहेछ। अनि त्यो कारण के छ भने हाम्रो एकदम कन्जर्भेटिभ सोसाइटी हो। त्यहाँ चाहिँ तपाईँ के छ भने महिलालाई तपाईँ के छ भने धेरै बन्देज छ। त्यो केवल मुस्लिम समुदायमा होइन, हिन्दू समुदायमा पनि छ, मुस्लिम समाजमा पनि यो समस्या छ। महिलालाई खास गरेर मेन स्ट्रिममा जानको लागि कसैले चाहिँ सपोर्ट गर्दैन। कुनै हायर एजुकेसनको लागि एकजना बहिनीले चाहिँ उच्च शिक्षाको लागि पनि कुरो उठाउनु भएको थियो।
उच्च शिक्षाको लागि
क्लास 6-7 सम्म त पढिन्छ, साक्षर बनिन्छ, तर उहाँभित्र जुन क्षमता छ, डक्टर इन्जिनियर भन्ने क्षमता छ, मन्त्री प्रधानमन्त्री बन्ने क्षमता छ, राष्ट्रपति बन्ने क्षमता छ, त्यो क्षमता त त्यहीँबाट चाहिँ के छ भने हामी चाहिँ सप्रेस गरिहाल्छौँ नि त।
त्यसको त्यो सघाउनलाई तपाईँले चाहिँ के गर्नुभयो त भन्ने कुरो।
त्यसको लागि एजुकेसन चाहियो। त्यसको लागि चाहिँ तपाईँको के छ भने मिनिमम लेभलसम्म चाहिँ महिलाहरूको लागि एउटा चाहिँ के छ भने मैले प्रयास गरेको थिएँ यही चाहिँ कृष्णनगरमा एउटा क्याम्पस हुनुपर्छ भनेर। मैले क्याम्पस स्थापित गर्नको लागि तपाईँको के छ भने माथिबाट टिम पनि आयो, मैले संसदीय कोषबाट पैसा पनि छुट्याएँ। छुट्याइसकेपछि त्यो लगभग लगभग पक्कापक्की भइसकेको थियो। मेरो उद्देश्य के थियो भने अब कम्तीमा बिएड यदि चाहिँ यहाँ पढाउन सकिन्छ भने अथवा चाहिँ अहेबा पढाउन सकिन्छ भने त्यसमा चाहिँ मूलत म्याक्सिमम् महिलाले चाहिँ फाइदा उठाउँछ। त्यो क्याम्पसको लागि मैले पटक पटक प्रयास गरेको, तर त्यो क्याम्पसै खोल्न दिएनन् यहाँका केही भनौँ शिक्षा माफियाहरू, उहाँले चाहिँ खोल्न दिएनन्।
यहाँ तपाईँलाई चाहिँ विकास निर्माण गर्नु पर्यो, क्याम्पस चाहियो, विद्यालय चाहियो भनेर उनीहरूले चाहिँ तपाईँलाई चुनेर पठाउने अनि फेरि उनीहरूले नै रोक्छन् भनेर भन्दै हुनुहुन्छ तपाईँ।
हो छन् त्यसमा। म जितेको 33% मतले जिते हो। आखिर चाहिँ तपाईँको के छ भने 67% त मेरो विरुद्धमा छन्।
समाजले तपाईँलाई 3 चोटि जिताए, क्याम्पस खोल्न पनि फेरि समाजले नै रोक्यो भन्नुभयो नि त तपाईँले।
यो कुरो पनि त मान्नु पऱ्यो नि। हो, त्यस्ता समाज छन्।
केहीले गर्न दिएनन् भनेर रोकिनुपर्ने अवस्था तपाईँको कसरी आएको त यो?
व्यवस्थापन समितिको चुनाव हुन्छ, व्यवस्थापन समितिको चुनावमा त्यस्ता उल्टो पुल्टो मान्छेलाई ल्याइहाल्छ। ल्याइसकेपछि जे जति हामीले चाहिँ गरे हो त्यसलाई जम्मै बिथोल दिन्छ अनि पैसा खाएर मस्त।
फेरि सहभागीकै प्रश्न लिउँ, अरू कोही प्रश्न राख्न चाहनुहुन्छ? यतापट्टि यहाँ पहेँलो टी सर्ट लगाउने एकजना हुनुहुँदो रहेछ, उहाँको प्रश्न लिन्छु म।
मेरो नाम चाहिँ मोहम्मद आमिर हासमी हो। जलमुना स्कुलमा एसएलसीसम्म पढेको। अनि त्यसपछि म इन्डियामा गएर पारी चाहिँ 11th र 12th गरेको। अनि फेरि मैले केही गरेर सकिनँ, किनभने यहाँ क्याम्पसै छैन। अब मसँग त्यति पैसा पनि छैन कि म बाहिर गएर पढौँ।
क्याम्पस पढ्न पाउनु भएन तपाईँ 12 पछि। क्याम्पसै पढ्न चाहिँ कहाँ जानुपर्छ तपाईँहरूलाई?
किन कहाँ जाने, यहीँ बनाउनु पर्यो नि।
होइन अहिलेसम्म चाहिँ?
बुटोल छ, सुईपुर छ, अनि धेरै दूर छ, टाढा छ कि भन्ने त।
हस्, धन्यवाद घनश्यामजी। यहाँ त 68,000 जनसङ्ख्यामा चाहिँ एउटा पनि क्याम्पस रहेनछ। तपाईँ त विद्यार्थी राजनीतिबाट उदाउनु भएको नेता पनि हो, कस्तो लाग्यो सुन्दाखेरि चाहिँ?
होइन, सुन्दाखेरि मैले यो पहिलो पटक सुनेकै छैन, बरु यस्तै सुनेरै म पोलिटिक्समा लागेको हुँ। फेरि पनि हामी मुख्य मुद्दामा जाउँ। जहाँसम्म मुस्लिमहरूको हामी कुरा गर्दैछौँ, अस्ति म एउटा सप्ताहमा गएको थिएँ, पुराणमा गएको थिएँ, त्यहाँ विभिन्न कार्यक्रमहरू भएका थिए, मलाई पनि बोल्न लगाउनु भयो। मैले भने उहाँलाई, त्यहाँ गुरुजी हुनुहुन्थ्यो, गुरुजी अब हामी आजको युगको आवश्यकता अलि अलि धेरै छन्, यो आवश्यकताहरूलाई तपाईँहरूले बुझिदिनु पर्यो। तपाईँले यहाँबाट भनिदिनु पर्यो कि जसले महिला र पुरुषमा भेद गर्ला, छोरा र छोरीमा भेद गर्ला, थोरै पनि छोरा र छोरीमा, त्यो सम्पत्तिमा होला, शिक्षामा होला, स्वास्थ्यमा होला, जसले छोरा र छोरीमा भेद गर्छ त्यो नरक जान्छ भनिदिनु पर्यो तपाईँहरूले, त्यो नरक जान्छ। यही सन्दर्भमा म फेरि पनि के भन्छु भने मुस्लिम समुदायभित्रका मुल्ला मौलानाहरूले पनि यसमा, किनभने तपाईँहरूको ठाउँ त्यहाँ बढी छ, तपाईँहरूले त्यो भूमिका खेल्नका लागि तपाईँहरू तयार हुनु पर्यो, सरकारको भूमिका खेल्नका लागि सरकार तयार हुनु पर्यो। र त्यसका लागि तपाईँहरूले सहकारी बनाउनका लागि मुस्लिम समुदायमा किन प्रेरित नगर्ने? एउटा हामी सहकारी खोल्छौँ, त्यसले केही काम गर्छ भनेर केही मागहरू राख्नका लागि यो सुरु भयो भने अब सुरु भयो, हाम्रो एउटा मुसलमान केटो भाइ उठ्यो, अब खडा भयो, अब उत्पादनमा उसले लाग्यो, महिला ऊ चाहिँ काममा लाग्ने भई, अफिस जाने भई।
घनश्यामजी, म एउटा सोधिहाल्छु है त उहाँहरूलाई, उहाँहरूको अहिले घनश्यामजीले भनेअनुसार, उहाँको सुझाव अनुसार छोरा र छोरीलाई समान व्यवहार गरेर त्यसरी अगाडि ल्याउनको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो प्रश्न। कोही मौलानाजीको?
डाक्टर जहिरुल हसन खान मेरो नाम हो, विजयनगर गाउँपालिका वार्ड नम्बर 5। हाम्रो मुस्लिम समुदायमा छोरा र छोरी र महिलामाथि सम्मान सबभन्दा बढी छ, तर बुझ्नमा फरक छ। हाम्रो मुस्लिम समाजमा छोरीहरूको एजुकेसनको लागि गर्ल्स स्कुल हुन जरुरी छ। यदि यो सरकारले गर्ल्स र मुस्लिम गर्ल्स र मुस्लिम बोयजलाई एकसाथ पढाउनको लागि गर्ल्स स्कुल या गर्ल्स कलेज हुन जरुरी छ। यो मात्र यसको लागि कि हाई स्कुलसम्म कम्तीमा गर्ल्स स्कुलसम्म हाम्रो छोरीहरू वहाँ पढुन्।
हुन्छ
हाई स्कुल पछि त्यो कोएजुकेसन होस्, कुनै फरक पर्दैन, किनकि उहाँको छोरा बुवा आमालाई यो थाहा हुन्छ कि मेरो छोरीको ब्रेन भइसकेछ, उसले जानिसकेछ, बुझिसकेछ हामी के खाउँ, के बसौँ, कहाँ जाउँ, के रहौँ। यो मात्र एउटा हामीहरूको मुस्लिम समुदायमा यो एउटा त्यस आधारमा यहाँ हामीहरूको पढाइमा उ गर्नु छ।
मसुदजी, ठिक छ, हस् हस्,
हाम्रो इस्लाम धर्ममा के छ भने इन्नहुम जन्नातुन तजरी मिन तहतल अक़दामुल उम्महात, स्वर्ग भनेको आमाको खुट्टाको मुनि छ। अनि हाम्रो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो भने यही यदि कोही मान्छे बजारदेखि सामान लिएर जान्छ भने उसले त्यो सामान, त्यो खानेकुरा यदि पहिलालाई छोरालाई दियो भने छोरीलाई पछि दियो भने पाप लाग्ला।
पहिला छोरीलाई दिनुपर्छ, बल्ल चाहिँ छोरोलाई दिनुपर्छ। त्यसपछि इस्लामले सबभन्दा पहिला संविधानले हाम्रो अहिले गएर चाहिँ महिलाहरूको लागि अधिकार छुट्याएको छ, तर इस्लामले 1400 वर्ष पहिला महिलाको लागि बुवाको सम्पत्तिमा अधिकार छुट्याएको छ र 1/3 छोरीलाई दिनै पर्छ। र अर्को कुरा के छ भने मुस्लिम महिलाको लागि क्याम्पसको त हाम्रो मान्यजीले कुरा गर्नुभयो, स्वागत योग छ, तर अलरेडी हाम्रो यहाँ क्याम्पस छ, मान्यता मिले छैन।
त्यो सबै छोरीहरूले पाउनुभएको छ तपाईँहरूको?
मसरहरूलाई कार्यक्रम भएपछि त्यसको अवलोकन पनि गराउँला। हजुर हेर्नुहोस्,
मेरो प्रश्न चाहिँ त्यो छोरीहरूले सम्पत्ति पाउनुभएको छ अहिले पुरुषले जसरी नै?
बिल्कुलै पाएका छन्, जस्तै चाहिँ हामीले नै दिएको छन्।
ल छोरीहरूसँग बुझौँ न त, कसले भन्नुहुन्छ यसमा?
हजुर।
अहिलेसम्म त हामीले अधिकार पाएकै छौँ, तर धेरैजसो मुस्लिम घरमा हुन्छ कि केटालाई धेरै सम्मान दिन्छन्, केटीलाई दिन्नन्। यो कुरा सत्य छ।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम यास्मिन हो, यही कपिलवस्तुबाट आएको हो।
हुन्छ, घनश्यामजीले के भन्दै हुनुहुन्थ्यो यसमा? ल पालै पालो।
महिलाहरूले सबै अधिकार पाएका भए जसरी अरू समुदाय र मुस्लिम समुदायमा फरक छ, पछाडि परेको छ मुस्लिम समुदाय, त्यसै गरी हामी के भन्दैछौँ भने मुस्लिम समुदायभित्र पनि पुरुषहरू अगाडि छन्, महिलाहरू पछाडि छन्। यदि अधिकार सबै दिएको भए महिलाहरू त्यहाँ पछाडि पर्थे, किन पछाडि परे? हामी आफै भन्दैछौँ कि सबै अधिकार महिलाहरूलाई छ भनेर भन्दैछौँ, तर आफै के स्वीकार गर्छौँ भने महिलाहरू पछाडि परेका छन्। तर जहाँसम्म आमाको कुरा, यो धरतीको कुरा, धरतीको प्रशंसामा, आमाको प्रशंसामा सबै धर्महरू छन्, त्यसमा कुनै फरक छैन। त्यो हिन्दू, क्रिस्चियन, मुसलमान वा अरू धर्महरू, त्यसमा फरक छैन। त हिजो के भनियो भन्ने कुरा होइन, आज कतिजना मुसलमान महिलाको नाममा जमिन छ वा हुन पर्छ कि पर्दैन, वा उनीहरूको शिक्षाका लागि कतिको लगानी भएको छ, त्यहाँबाट हामीले हेऱ्यौँ भनेदेखि महिलाहरूले अधिकार पाएका छौँ भनेर मुस्लिम महिलाहरूले भनिराखेका छन् कि छैनन्? यहाँ सोधौँ है। हाम्रो कुरानले महिलाहरू र पुरुषहरूलाई बराबर गरेका छ भन्ने कुरा स्वयं महिलाहरू मुसलमानहरूले भनिरहेका छन् कि छैनन्? वा पुरुष महिला के अरे पुरुष मुसलमानहरूले भनिरहेका छन् कि हामी महिलाहरूलाई सब समान गरिरहेका छौँ भनेर यदि पुरुषहरूले मात्रै भन्दैछन् भने यो मलाई चाहिँ अलिकति प्रश्न गर्न मन लाग्छ है यो कुरामा चाहिँ।
ल हुन्छ, मोहनाजीबाट लिन्छु पहिला म।
यो कुनाबाट के भनियो भन्दाखेरि मुस्लिम महिलाहरूले दुई चारजनाले अधिकार सबै पाएका छन्। उताबाट मौलाना साहबले के भन्नुभयो भन्दाखेरि धार्मिक रूपमा मुस्लिम महिलाको अवस्था एकदमै राम्रो छ। मुस्लिम महिलाहरू नर्स बन्नको लागि नेपाल सरकारले केही अनुदान दिन्छ। कतिजना यो ठाउँबाट नर्स बनाउनको लागि पठाइयो, घरबाट अनुमति दिनुभयो जानको लागि कि होइन हामी जान दिँदैनौँ, घर एकदम टाढा छ, हामीले दियौँ त त्यो अनुमति। कतिजना आफ्नो घरको छोरी बहिनीहरूलाई नर्स बन्नको लागि अगाडि पठायौँ पठाएनौँ कि उनीहरू नर्स बनेर फर्केपछि यहीँ नजिकैको स्वास्थ्य चौकीमा बसेर हामीलाई नै सेवा दिउन्, गऱ्यौँ गरेनौँ हामीले। मेरो एउटा विशेष अनुरोध छ तपाईँहरूलाई, नेपाल सरकारले केही केही आंशिक रूपमा अरू समुदायबाट चुइएका कुराहरू मुस्लिम समुदायमा छर्ने गरेको छ, त्यसलाई चाहिँ समेट्न चाहिँ कोसिस गर्नुहोस् र अगाडि बढ्नुहोस्, त्यति अनुरोध गर्न चाहन्छु।
अस्सलाम वालेकुम। मैं मौलाना ज़हीर अहमद रज़वी मदरसा गौसिया दांग घोराही से आया हूँ। मैं वहाँ दीनी खिदमत अंजाम दे रहा हूँ 22 साल से।
म 22 वर्षदेखि धर्मको सेवा गरिरहेको छु।
अभी घनश्याम जी, क्या इनका आपका नाम है, आपने कहा कि जो मुसलमान लोग मदरसा में पढ़ाते हैं धार्मिक, तो सिर्फ धर्म से नहीं काम चलेगा बल्कि दुनियावी पढ़ाना पड़ेगा।
तपाईले भन्नुभयो मुस्लिमले मद्रसामा धार्मिक शिक्षा मात्रै पढेर हुँदैन, अहिलेको दुनियाँ बुझ्ने शिक्षा पनि लिनुपर्छ।
हम अपनी बहन बेटियों को नहीं पढ़ाते हैं?
हामी किन आफ्ना छोरी चेलीलाई पढाउँदैनौँ भनेर पनि तपाईले सोध्नुभयो।
अभी आपने सवाल किया, हमारी बहन बेटियां घर में क्यों रहती हैं?
अर्को प्रश्न पनि गर्नुभयो, हाम्रा छोरी चेली किन घरैमा बस्छन्?
आपकी बहन बेटियां बाहर क्यों जाती पढ़ने के लिए? आपने सवाल किया है। हर कोई चाहता है कि हमारी बहन बेटी जब पढ़ करके आगे बढ़ेगी तो हमारा नाम होगा, हम भी चाहते हैं हमारा नाम होगा।
हरेक मान्छे चाहन्छ कि आफ्ना छोरी चेली पढुन्, अघि बढुन् र आफ्नो इज्जत बढोस्। हामी पनि चाहन्छौँ हाम्रो पनि प्रतिष्ठा बढोस्।
लेकिन जब लड़की लड़का आपस में मिलकर के पढ़ेंगे तो हमारे पास कितने मिसाल नेपाल में कि बाप चाहता कि मैं अपनी छोरी का ब्याह यहाँ करूँ, लेकिन चली जाती यादव के साथ में।
तर जब केटा र केटी सँगै एउटै कक्षामा पढ्छन्, जे पनि हुन सक्छ। जस्तो बाउले आफ्नो छोरीको बिहे एकातिर गर्न चाहन्छ, तर छोरी अर्कैसँग गइदिन्छे।
है बाभन की यादव के साथ में चली गई, है बाभन की चली गई कोरी के साथ में, है मुसलमान की चली गई और के साथ में। तो ये शिक्षा के खिलाफ काम हुआ।
यस्तो काम चाहिँ शिक्षा विरोधी हो।
हम उस वक्त अपनी बहन बेटियों को पढ़ाएंगे कि एक छोटे से स्कूल से लेकर के और डिग्री कॉलेज तक के एक लड़कियों का, महिलाओं का अलग व्यवस्था हो, जिसमें चपरासी से लेकर के प्रोफेसर से तो औरत ही औरत हो।
सानो प्राथमिक स्कुलदेखि बीए एमएसम्म केटीहरूलाई छुट्टै स्कुल क्याम्पसको व्यवस्था भयो भने हामी हाम्रा छोरीचेलीलाई स्कुल पठाउँछौँ, जहाँ सहायक कर्मचारीदेखि प्राध्यापकसम्म महिला मात्रै होस्।
रह गए अधिकार की बात, नेपाल के संविधान में चोरी करना जुर्म है, सबको मालूम है, लेकिन चोरी क्यों हो रही है?
रह्यो अधिकारको कुरा, नेपालको संविधान अनुसार चोरी गर्नु अपराध हो, सबैलाई थाहा छ। तर चोरी किन भइरहेको छ?
तो चोरी होने की बुनियाद पर संविधान गलत होगा?
चोरी भइरहेको छ भन्दैमा संविधान गलत हो भन्न सकिन्छ?
वो तो सही है। तो ऐसे अगर कोई अनजान मुसलमान जो पढ़े लिखे नहीं है, अगर हक नहीं दिए तो क्या उससे इस्लाम पर फर्क पड़ेगा?
संविधानै त गलत होइन। त्यस्तै एउटा अन्जान व्यक्तिले हक दिएन भन्दैमा इस्लामलाई दोष दिन मिल्छ? कुरान त मानव जीवनको संविधान हो।
कुरान एक संविधान है इंसानी जिंदगी का।
यसको जवाफ चाहिँ म अभिषेकजीबाट लिन्छु। उहाँ मौलानाजीलाई तपाईँ के भन्नुहुन्छ?
उहाँले उठाएको कुरो वास्तवमा जायज पनि हो, तर सँगसँगै म एउटा कुरो माने हामी चाहिँ मौलानाज्यूलाई मैले के प्रश्न गर्न चाहन्छु भने कि हामी चाहिँ वास्तवमा आफूलाई नै एउटा प्रश्न गरौँ कि महिलालाई हामी कतिको चाहिँ भनौँ न यो पठन पाठनको लागि अथवा चाहिँ एजुकेसन अपलिफ्टमेन्टको लागि हामीले कतिको पहल गरे हो, यसमा अलिकता हामीले नै प्रश्न गरौँ। यसमा मुस्लिम फ्यामिली मात्र होइन, हाम्रो चाहिँ हिन्दू फ्यामिलीहरूले पनि महिलालाई उत्थानको लागि, महिलालाई बढाउनको लागि यसको लागि पहल गर्नुहोस्। म मेरो तर्फबाट जे सहयोग चाहिन्छ म सहयोग गर्न तयार छु, त्यति मात्रै म भन्नु।
नमस्कार, मेरो नाम बालजी प्रसाद चौधरी, विजयनगर गाउँपालिका वार्ड नम्बर 3 कढियार। म प्रश्न गर्न चाहन्छु घनश्याम भूषालजीसँग। म रेडियो टिभीमा सुनेअनुसार चितवनमा जुन प्रचण्डजीको क्षेत्र छ करोडौँ करोडको बजेट छ, केपी शर्मा ओलीजीको क्षेत्रमा करोडौँ करोडको बजेट छ, तर क्षेत्र नम्बर 3 कपिलवस्तुमा 4 करोड रुपियाँ मात्रै दिएर यहाँको समस्याको समाधान हुन्छ? यहाँको विषयमा, यो क्षेत्रको विषयमा भोट लिनलाई सधैँ आउनुहुन्छ, माधव नेपालजी आउनुहुन्छ, केपी शर्मा ओलीजी आउनुहुन्छ, प्रचण्डजी हाम्रो आउनुहुन्छ, तर जब पैसा दिन हुन्छ, आफ्नो बजेट खर्च गर्न हुन्छ त उहाँहरूले चितवन र मोरङ सुनसरी झापा मात्रै हेर्नुहुन्छ, बागलुङ रोल्पा मात्रै हेर्नुहुन्छ, कपिलवस्तु यो क्षेत्रलाई कहिले पनि देख्नु भएन।
हस्
मेरो निवेदन छ यसमा पनि उहाँहरूको दृष्टि परोस्, कसरी यहाँको जनताले उन्नति प्रगति गर्छ, कसरी यहाँको क्याम्पस खुल्छ, कसरी यहाँ सिँचाइको समस्याको समाधान हुन्छ।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। अब उहाँको जवाफ लिन्छु म।
धन्यवाद।
घनश्यामजी, उहाँले रोल्पा रुकुमको पनि दृष्टान्त दिनुभयो।
होइन, तपाईँले भनेको तपाईँले मलाई प्रश्न गरेको भन्दा पनि त्योसँग म असहमत नै छैन।
रोल्पा रुकुमभन्दा त
देशभरि सबै ठाउँमा जुनसुकै क्षेत्र होस्, त्यहाँ जाति जनजातिहरूको बसोबास होस्, ती सबै ठाउँमा समान रूपमा बजेटको वितरण हुनुपर्छ भन्ने कुरामा म आफै सहमत छु र म आफै धेरै पटक यस्तो कुरा उठाएको छु। एकचोटि के भएको थियो भन्दाखेरि चाहिँ नेपालका 8वटा पहाडका जिल्लाभन्दा बढी पैसा गिरिजा प्रसाद कोइरालाजीको निर्वाचन क्षेत्रको सडकमा गएको थियो। यो त्यतिखेरदेखि 20 वर्षदेखि यही प्रश्न म पनि उठाउँदैछु। त्यसो गर्दा कहीँ यस्तो भएको छ कि मान्छेको कारणले, नेताको कारणले थुप्रिँदै गएको छ भनेदेखि त्यसमा हामीले विरोध गर्नुपर्छ, कहीँ भइरहेको छ सुधार्नुपर्छ। सुधार्नका लागि म पनि तत्पर छु। रह्यो फेरि पनि म फेरि पनि के अनुरोध गर्छु भने तपाईँ विकास निर्माणको कुरा गर्नुहुन्छ, जनताको समृद्धिको कुरा गर्नुहुन्छ, त्यसको सबभन्दा ठुलो जिम्मेवार राज्य नै हो, सरकारै हो, यो कुरा म मान्छु। तर फेरि हाम्रो आफ्नै समुदाय, आफ्ना समाजहरू, मैले अहिले भन्दै थिएँ, म खास गरी मुस्लिमहरूको कुरा गर्दाखेरि म यो मस्जिद मदरसाका प्रति म आशा गर्छु बढी। तपाईँहरूले महिलाहरूलाई आमा समूह बनाउनका लागि, युवतीहरूलाई आफ्ना क्लबहरू बनाउनका लागि, त्यो गीतको होला, सङ्गीतको होला, नृत्यको होला वा पढाइको होला, त्यस्ता कुराका लागि हाम्रो मस्जिदहरूले आह्वान गर्न पर्यो भन्ने मेरो प्रस्ताव छ।
अब अन्त्यमा चाहिँ हामी अन्त्यतिर छौँ। अभिषेकजी, अब यो कपिलवस्तु क्षेत्र नम्बर 3 लाई यसको मुहार फेर्नको लागि चाहिँ अब कति समय लाग्ला, कति समय लाग्छ तपाईँलाई?
सरकार र त्यहाँको निर्वाचित सांसदको कोअर्डिनेसन राम्रो हुनु पर्यो। पहिलो कुरो चाहिँ म जुनसुकै पार्टीमा रहे पनि, तर सरकारले चाहिँ के छ भने त्यो यो क्षेत्र नम्बर 3 लाई कसरी विकास गर्न सकिन्छ भनेर एउटा कम्तीमा एउटा 5 मिनट 10 मिनटको छलफल त गर्न सकिन्छ नि त, अथवा चाहिँ सुझाव त माग्न सक्छ नि त। मसँग प्लानिङ छ, मसँग पुरै छ, म सुझाव दिन पनि तयार छु। यो तरिकाले मात्र गइयो भने यो चाहिँ देश समृद्धतर्फ जान सक्छ, यति मात्रै म भन्नु।
हुन्छ मोहनाजी, अन्त्यमा चाहिँ मुस्लिमहरूको यो अवस्था फेर्नको लागि चाहिँ कुन तिनवटा क्षेत्रहरू भनिदिनुहोस् जसलाई चाहिँ सरकारले हेर्नुपर्छ, सुधार्नुपर्छ?
अहिले नेपालको 15औं पञ्चवर्षीय योजना मस्यौदा हुँदैछ।
र त्यो 15औं पञ्चवर्षीय योजनामा छलफल होस्, त्यो विज्ञ व्यक्तिहरूबाट राय लियोस् र त्यो अबको 15औं योजनाले 5 वर्षभित्र मुस्लिम समुदायलाई कहाँ हेर्न चाहन्छ त्यो समुदायले दिन्छ त्यो सुझावहरू। त्यो सुझावहरू योजना आयोगले लिनु पर्यो एउटा कुरा। र दोस्रो कुरा के हो भन्दाखेरि शिक्षाको अवसरका ढोकाहरू पनि खोलिनुपर्छ, स्कलरसिपको छुट्टै व्यवस्थाहरू हुनुपर्छ। त्यसपछि दोस्रो कुरा जागिरका अवसरहरू खुल्छन्। मुस्लिम समुदायले बोल्ने भाषाहरू फरक हुन्छ, कसैले मैथिली बोल्छ, कसैले उर्दू बोल्छ, कसैले हिन्दी बोल्छ, कसैले भोजपुरी बोल्छ। ती भाषाहरूमा ती विज्ञापनहरूलाई उल्था गरेर त्यो समुदाय स्तरमा पुर्याउनु पर्यो। त्यसपछि राजनीतिक दलका विभिन्न कार्यक्रमहरू हुन्छन्, सहभागिता राजनीतिक दल लगायतका राज्यका जति पनि नियुक्तिहरू हुन्छन् त्यो नियुक्तिहरूमा त्यो समुदायको उपस्थिति पनि त्यही किसिमले बढाएर लानु पर्यो। मैले एउटा कुरा के भन्दाखेरि मुस्लिम समुदायको उपस्थिति बढाउँदाखेरि मुस्लिम महिलालाई चाहिँ महिलाभित्रको समावेशीको अवस्थालाई चाहिँ बिर्सिनु हुँदैन, किनभने चाहिँ कतिपय मुस्लिम महिलाहरू पुरुषहरूसँग बोल्न सक्ने अवस्थामा हुनुहुन्न, आज पनि हुनुहुन्न, त्यो स्वीकार्नै पर्छ। हामीले यिनै कुराहरू राख्न चाहेँ।
हस्, आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जालहरूमा जारी राख्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। तपाईँ हामीलाई कार्यक्रमको बारे चिठी पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा कपिलवस्तु क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सांसद अभिषेक प्रताप शाह, त्यसैगरी नेकपाका नेता तथा सांसद घनश्याम भुसाल र राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी सहित सहभागी तपाईँ श्रोता र दर्शकलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।